लु बोक।
लु यो।
कति बिटा भयो? कुच्चो। आज त ढिलो उठाइ भएछ, लाइट नभएर है। छैन नि लाइट, बेलुकै गएछ। बेलुका कति बेला गएको नि मैले पनि चाल पाइनँ। बिहान त मटर चाहिँ दामी फुल्यो, तर पेप्टा फल्छ होला यहाँ चाहिँ एकदम बाक्लो भएर। ए, यस्तो मजाले फुलिरहेको छ।
आएको भए त।
छिर्नु पनि दिन्थेन नि।
हिँड्न अरे धेरै।
काँक्रा रोप्नु सुरु भयो 4 माइलमा
सालमा सुरु भयो नि हुन्छ कति यस्तै भयो भने चाहिँ आनन्दको उता।
है। त्यहाँ त अन्त के सन्नै दाम पाउँदैन। हाम्रोतिर पनि अब रोप्यो भने हुन्छ होला।
ए सोल्टी थाहा सोल्टी थियो भन्छ फेरि। म त जान्छु साथी नि बिएस ब्रदरसँग खेल्नु भन्छ राजबली।
ए उयसमा टिस्टा भेलीमा।
फाइनल त उसमा त्यो र उयो पुगेको छ अरे, त्यो इन्डिया पुग्यो टिस्टामा।
कहाँ? टिस्टामा
युटी कलेजमा फेरि हारेर।
बाख्रा कराउँदैछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आए हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आज चाहिँ अलिक ढिलो ढिलो भएकोले गर्दाखेरि चाहिँ म डायरीबाट फर्किँदै गर्दा ब्लग स्टार्ट गर्दैछु नि त है। अनि बाख्रा पनि कराउँदैछ र बिहान बिहानको जाडो पनि धेरै कम्ती हुँदै गएको छ अब चाहिँ, गरम छ, दिउँसो त निकै गरम हुन थाल्यो। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। बाख्रा निकालिदिनु पऱ्यो, बाख्रा कराउँदैछ। यिनीहरूलाई चाहिँ बिहान छिटो निकालेन भने चाहिँ कराउनु थालिहाल्छ नि त्यो बाख्रा चाहिँ। पाठा बाख्रा सबै छोडिदिइहाल्छ छिटै गरेर। किन हो त कराउँदैछ तिमीहरू? हाँ ल, हाम्रो छोराले धेरै दिनपछि फेरि नमस्ते भन्दै आउनु भएको छ। लु
गुड मर्निङ, नमस्ते सबैलाई, हाम्रो विषय नमस्ते।
हो, यस्तो ज्ञानी छ नि त। अब म त कति दिनमा आइपुगेँ भन्थ्यौ, छिटो भनिदिनु त।
मरेछ।
म त कति दिनमा आइपुगेँ भनिदिनु नि अन्त।
दिनु।
कहाँभित्र लगेको त्यो धुयो? सफा गर्नु, सफा गरेर पानी के भन्छ अरे हौ?
पानी थाप्नुहोस् नानी। पानी हालेर सबै मरेछ नि। मरेर पानी हाल्नु हुँदैन नि एउटा भक्कु।
ए
कुहिन्छ नि त पानी। पानी नहाल्ने हो नि त। यो मात्रै बाँचेछ, सबै मरेछ।
नगर है, दुध खानु दियो,
बेटा।
त्यहाँ छोडिदियो है, दुध खानु दियो ल, खान्छ दुध। नगर नगर, दिन्छ दिन्छ दिँदैछ। चरा आएछ चर्ने चाहिँ। ल अब चाहिँ घाँसतिर आज साथीहरू अलिकति अगाडि लाग्यो है, म पनि अब निक्लेको। आजदेखि फेरि घाँस सुरु, बाख्रालाई घाँस लिनु गएको। साथीहरू त स्पिड लागेछ। कुच्चो हेर्नु त आम्मामा। यहाँ पनि एउटा होमस्टे रेडी हुन आँटिसकेको छ है। यहाँ प्लम गर्न आँटेको छ। छु यतापट्टि चाहिँ अलिकति चिसो आउँछ डाइरेक्टली। यहाँ चाहिँ हिमालको हावा सरर आउँछ नि त, अनि बिहानखेरि चाहिँ एकदमै चिसो हुन्छ यो बाटो चाहिँ। यस्तो छ नि आज एकदमै पहेँलो लागेर केही नदेख्ने भइरहेछ। हामी जानु चाहिँ ऊ त्यो डाँडाको पल्लोपट्टि जान्छौँ, त्यो देख्दै गरेको डाँडाको पल्लोपट्टि। म यहाँ आइपुग्दा चाहिँ गरम पनि भयो, टोपी पनि खोलेँ मैले चाहिँ, घाम पनि लाग्यो नि त सबै। साथीहरू कता गयो? यो ओह्रालो गयो, उता गयो, यतै गयो होला सायद। आवाज छैन साथीहरूको, अगाडि अगाडि निक्लेको, म चाहिँ अलिक पछाडि भयो नि त।
ऊ तल गएर काट्नु पऱ्यो। साथीहरू चाहिँ उमातिर काट्दै रहेछ, म चाहिँ यहाँ अलिक तल जानु पर्यो भनेर चाहिँ जाँदैछु। ल भारी पनि पुग्यो, अब चाहिँ निक्लिन्छ यो उकालै उकालो। माथि पुगेछ भने चाहिँ तेर्सो बाटो चाहिँ माथि पुगेछ भने अब चाहिँ उकालै उकालै हिँडे हुन्छ। आज धेरै दिन बाद फेरि देउराली डाँडामा ममा गरम सुरु भयो। अब चाहिँ अर्को पनि बनाएछ नि त्यहाँनिर बस्ने ठाउँ बाँसकै, यता पनि बनाएछ है। अन्त सब फाँडेछ, थुवालहरू केही देख्दैन। यहाँनिर चाहिँ के गरेको, आगोहरू बालिरहेछ, थुवालो लागेको चाहिँ केही देख्दैन। आम्मामा। मकैको बिउ निकाल्नु, योपालि मकैको बिउ पनि त्यति छैन, त्यति राम्रो पनि छैन। मकै रोपेको पनि छैन हाम्रो चाहिँ, रोपिदिनु पर्ने। अब बाख्राले चाहिँ पानी कम्ती खाँदैन, कान डुबाएर खान्छ। कान चाहिँ नडुबाई पाठा गराउँदैछ। ल आज चाहिँ अलिकति रहेको आलु उकेर पनि लगाइदिने है। अनि साथमा चाहिँ मकै रोप्नु छ, मकै पनि रोपिदिने। डङ्की डङ मकै चाहिँ रोपेकै छैन नि त हाम्रो, अनि मकै रोपिदिनुपर्छ आज चाहिँ डङ्की डङ। अब आलुबारीमा सबैले लगाइसक्यो, हाम्रो मात्रै लगाएको छैन मकै चाहिँ। योपालि चाहिँ पानी नआएर नि सबै आलु पनि त्यति राम्रो पनि छैन। पानी आउनुहुन्छ अलिक राम्रो हुन्थ्यो होला, यसमा त झन् राम्रो आएन पनि। यहाँ चाहिँ उकेर लगाएकै छैन नि त, अब यहाँ पनि लगाइदिनुपर्छ उकेर, अनि मकै रोप्नु पर्यो। साग पनि टिप्ने भन्दै थियो, यत्रो यत्रो पत्ता भएको छ साग चाहिँ। ऊ परको चाहिँ त्यो बिउ राखेको, यहाँतिर उकेर लगाएकै छैन नि त साग पनि। म चाहिँ माटो लाउँदैछु, त्यहाँ चाहिँ रन्जुले आलुबारीमा मकै रोप्दैछ है।
कसले छिटो काम गर्दैछ भने नि,
कसले छिटो काम गर्दैछ भनेर यहाँनिर सोध्दैछु, यहाँ हेर्नु न, उसले मकै छिटो छिटो रोपेर आयो भनेर।
मैले माथिल्लो गरा रोपेर यो डल्लै रोपिसकेँ, ऊ त्यहाँ तिन ड्याङ खनेको खनै
अन्त कति साह्रो छ यहाँनिर यो उयो गर्नु, माटो लाउनु,
तिन ड्याङ माटो लाउनु पनि कति घन्टा लागिसक्यो। म चाहिँ यत्रो गरा मकै रोपिसकेँ, यता पनि रोपिसकेँ हो।
बिचरा हो।
अब यहाँ चाहिँ
हावा चल्नु थाल्यो हल्का। ल यहाँ चाहिँ लगाइदिइसक्यो, अब तल छ अलिकति, त्यहाँ रन्जुले मकै रोप्दैछ, मजा आउँदैछ।
मजा जुत्ता सबै आउँदैछ। एक हप्ता माइत बसेको के नै काम भयो।
यो गराउनु चाहिँ अलिक राम्रो आएको छ आलु, उता पनि राम्रो आएको छ, अनि उता त झन् राम्रो आएको छ है। अब भन्दाखेरि त्यहीँ आइपुगेर हुन्छु मकै रोप्दै।
लु यो आलु चाहिँ हामीले एग्रिकल्चरबाट पाएको है।
म सोध्छु
लु आलुबारीभित्र हरायो, मान्छे हराउने आएको छ आलु चाहिँ, फल चाहिँ कस्तो फल्छ है। ऊ परसम्म नै यस्तो दामी आयो। हामीले सबभन्दा लास्टमा बिउ कम्ती ल्याएर रोपेको आलु चाहिँ यति मजाले आएको छ। हो साग सुँगुरको मासुमा झ्याम झ्याम खाने खालकै, चारटाले नै पत्ताले चारटाले नै उयो हुने रहेछ। आमामामा लु हेरौँ है साग चाहिँ एक अँगालो भइगयो, दुई झ्याङ टिप्दै।
आउनुहोस् है, हाम्रोमा यस्ता यस्तो साग छ, म बेच्दैछु, खानु मन लागेछ भने चाहिँ आइहाल्नुहोस्, म दिइहाल्छु
के दिने?
साग। खानु मन लागेकोहरूलाई चाहिँ अहिले चाहिँ यहाँनिर त्यस्तो साग चल्ती छैन अरे नि त, त्यही भएर खानेहरूलाई दिनु पऱ्यो नि। 10 रुपियाँ बिटा यहाँ राख्छु ल।
पर छ
आज म सब बेच्दिनँ नि त, साग नराख्नु। डुकु होस् ल, अर्को पालि
डुकु अर्को पालि। यहाँ छ कि कति मजाको टिप्नु मन चाहिँ लागिरहेको थियो मलाई अस्तिदेखि। यहाँ चाहिँ हेर्नु न कति मजाको कि साग चाहिँ एकदम हेर्नु न, त्यस्तो दामी छ हेर्नु न, कलिलो छ यो। यहाँ हेर ल, साग हेरिहाल्नु ल बोक। अरे
खालि मलाई लाउँदो रहेछ हौ, रोप्नु टिप्नु।
साह्रो गनगन गर्छ हाम्रो रन्जु।
म
माइत गएर आएर पुरा अल्छी भएको छ,
छैन भने पानी बिनाको माछा जस्तो फ्याट्याक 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 गऱ्यो।
अल्छी भएछ पुरा गएर आएर एकदमै अल्छी भएछ
अहिले चाहिँ यहाँनिर पानी बिनाको माछा जस्तो फिटिक फिटिक गर्दै यहाँनिर। अम्मा हो, हेर आमा कत्रो कत्रो।
यो। यहाँ मुलाको बिउ पनि उयो गर्नु पर्ने थियो,
के गर्नु,
बानसान गर्नु सबै भाँचिन्छ नि अब।
अब मकै पलाउँछ।
साग चाहिँ
औ सागको ल्याप्टा ल्याप्टा हो यो बढोस्। चारवटा टिप्दै एउटा हुनुहुन्छ नि त, एक बिटा
के भन्छ अरे,
चारवटा टिप्दै एक बिटा हुनुहुन्छ।
चारवटा लेप्टाले एक बिटा भयो।
यहाँ हेर्नु न, कत्रो कत्रो हुन्छ। आम्मा, यो मलहरूले है, मलले हो जस्तो त होला यो त, आलुको मल हो त्यो। वाउ, त्यो कलिलो फेरि है। मलाई सिक्किमतिर पनि खाएँ कि तितो लाग्यो साग, यहाँको क्या मिठो छ। तिनवटा झ्याङ टिप्दै एक भारी भइगयो। यो पनि टिप्नु न, उता बाबाले पनि टिप्नु हुँदैछ हिजो, यत्रो यत्रो त। हाम्रो त झोलामा पनि नआउने।
आम्मा, सागको पत्ता
ए दुःख गरेको छ भने चाहिँ छिटो पुगोस् है,
भैँसे पत्ता छ त
समयमा रोपिरहेको छ भने चाहिँ फेरि है। अर्ग्यानिक साग
यत्रो यत्रो लेप्टा
कत्रो कत्रो है। अम्मा हो,
लेप्टा हालेको छ नि।
चारवटा भए एउटा झ्याङले एक बिटा हुँदो रहेछ। यो भोलि अझै एउटा टिप्नु नि, ठुलो हुन्छ होला। पाकै टिप्नु भएको सँगले भइसक्यो कि।
ओहो, सागै हो, साग रहेछ नि त। मोमो साग 10 बिटाको मात्रै अर्डर छ, त्यही भएर हामी टिपी टिपिदिएको है। कस्तो दामी फुलेको छ मुला। बाँधिदिउँ हामी।
सागको बजार।
अब बाँध्नु चाहिँ केले? बाँध्नु चाहिँ केले?
सागको बिटा पनि बनाएँ है। बिटा चाहिँ हेर्नुहोस् न, अहिले चाहिँ त्यति दाम छैन सागको हो। अनि ठुल्ठुलो बिटा बनाइदिएको छु, 10 रुपियाँ बिटा मात्रै अरे यो चाहिँ। बजारमा हुँदा यो बिटा, यो सागको बिटा त अब 40 रुपियाँहरू भन्छ, 40-50 रुपियाँ। कति बिटा भयो?
गन्छु ल, यहाँ राख ल। 1 2 3 4, कत्रो कत्रो बिटा हौ। 5 6 7 8 9 10 11,
11 बिटा,
11।
11 बिटा भयो अरे ल साग।
यहाँ राखेको माथि चाहिँ कुखुराले हरियो फेरि ढुङ्गिन्छ नि त, त्यही भएर। ल म तिरी नै राख्दैछु।
ल अब चाहिँ रात पनि पऱ्यो, कुखुराहरू पसेको छैन रात परेर नि।